हेलो जेनजी पुस्ताहरू, अहिलेको प्रधानमन्त्री तपाईँले छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ भन्नुहोस्?
नमस्कार सर, अहिले देशलाई चाहिएको भनेको हर्क साम्पाङ हो।
हर्क साम्पाङलाई तपाईँले किन छान्नुभयो? उहाँमा के देख्नुभयो त्यस्तो प्रतिभा भन्नुहोस्?
के देख्नु भएन तपाईँले चाहिँ, के देख्नु भएन त्यो बताउनुहोस् न मलाई, म तपाईँलाई प्रश्न गर्न चाहन्छु क्या।
मैले त उहाँलाई ढुङ्गा बोकेको मात्र देख्छु, अरू केही पनि देखेन। ढुङ्गा बाेकेर देश बन्छ? देश बन्नलाई त दिमाग हुनुपर्छ, दिमाग चलाउनुपर्छ।
हो, त्यही दिमाग चलाएर त देश यस्तो भएको। ढुङ्गा बोके भए आज यस्तो हुन्थ्यो, आज यस्तो आन्दोलन हुन्थ्यो? भ्रष्टाचार गरेर दिमाग लगाएर खाएर त यस्तो भएको देश।
तिनीहरूले भ्रष्टाचार गर्यो भन्ने कुरो त मैले माने, तर सुन्नुहोस् है, तर अलि ढिलाइ भए पनि कछुको गतिमा त विकास भइरहेको थियो नि। संसद जलाएर देश बन्छ त भन्नुहोस् न?
होइन, यो संससी भने चाहिँ के हो?
त्यति पनि थाहा छैन? संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार।
त्यो त हो, हामी त्यसलाई अहिले गम्भीर रूपमा हेरिरहेको छौँ। तर हाम्रो त्यो आन्दोलन भनेको चाहिँ त्यसरी थिएन। हाम्रो आन्दोलन भनेको चाहिँ एउटा स्वतन्त्र रूपले सभ्य तरिकाले गर्दा गर्दै पनि बिचमा बिचौलियाहरूले गर्दाखेरि यस्तो भयो। अब हामी मिलेर चाहिँ साँच्चीकै त्यस्ता बिचौलियाहरूलाई चाहिँ हामी सुमाउनेछौँ, त्यसलाई चाहिँ कानुनको कठघरामा उभ्याउनेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँ हाम्रो चाहिँ साथ हुनुपर्छ भन्नेलाई चाहिँ म आग्रह गर्न चाहन्छु हजुरहरूलाई पनि, सम्पूर्ण नेपाली जनताहरूलाई, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। अब हामी एकजुट भएर यस्ताहरूको चाहिँ पर्दाफास गरेर कानुनको कठघरामा उभ्याउन सक्छौँ र सक्नुपर्छ र तपाईँ हाम्रो नै साथ चाहिन्छ है भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हामी साथ दिन्छौँ नि। 6 महिना त हामीले वेटिङ गर्नैपर्छ है। 6 महिनाको लागि तपाईँहरूलाई हामीले चान्स दिएकै छौँ। त्यसपछि निर्वाचनमा जाने हो, जसले जित्छ त्यो नै आउने हो। अब यसमा दुई मतै छैन, यो लोकतन्त्रमा हुने नै त्यही हो। अब त्यसको पनि स्वागत गर्नुपर्छ। हेरौँ के हुन्छ। अब जसले जिते पनि जसले हारे पनि तपाईँहरूले हामी मिलेर देश बनाउनुपर्छ। अहिलेलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद।
टुङ टुङ ढिस ढ्यान ट्याड्याङ।